नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई आफ्नो फेसबुकमा रहेको नचाहिँदो फ्रेन्ड अथवा आफूले नचिन्ने फ्रेन्ड अथवा आफूले अनफ्रेन्ड गर्नुपर्ने फ्रेन्डहरूलाई चाहिँ कसरी एक क्लिकमा नै सबैलाई अनफ्रेन्ड अथवा डिलिट गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यो सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्दिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यहाँ गएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि मोबाइलबाट आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारीको नोटिफिकेसन तपाईहरुले लगातार पाइरहन सक्नुहुनेछ। तो साथीहरू आउनुहोस्, आफ्नो फेसबुकमा रहेको नचाहिँदो फ्रेन्डहरू अथवा आफूले अनफ्रेन्ड गर्ने पर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ एक क्लिकमा नै धेरै फ्रेन्डहरूलाई कसरी अनफ्रेन्ड अथवा डिलिट गर्न सकिन्छ भन्ने बारेमा जान्न हो त। फेसबुकमा धेरै साथीहरूलाई एक क्लिकमा नै अनफ्रेन्ड गर्नका लागि तपाईहरुले सबभन्दा पहिले गुगल क्रोम ब्राउजर युज गर्नुपर्ने हुन्छ। अरू ब्राउजर युज गर्नुभयो भने तपाईहरुले त्यहाँबाट त्यो फिचर पाउन सक्नुहुन्न। तपाईहरुले गुगल क्रोम ब्राउजर नै युज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले गुगल क्रोम ब्राउजर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुहोस्। तपाईहरुले सबभन्दा पहिले गुगल एक्सटेन्सन मैले पहिले नै सर्च गरेर राखेको छ, त्यस कारणले यहाँ ट्याबमा देखाएको छ। तपाईहरुले गुगल एक्सटेन्सन सर्च गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ Chrome web store extension Google, यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सर्च ब्राउजरमा तपाईहरुले सर्च गर्नुहोस् friend remover pro. Friend remover pro search गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँ फर्स्ट नम्बरमा तपाईहरुले friend remover pro delete all friends 2011-17 तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले एड टु क्रोममा क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। चेकिङ गर्नुहुन्छ, समय ल्याउन सक्छ थोडा। यहाँ क्रोम यहाँ एड भइसकेको छ, क्रोममा एड भइसकेको छ। तपाईहरुले यो एड गरिसकेपछि तपाईहरुले आफ्नो फेसबुक लगइन गर्नुपर्ने हुन्छ। यस क्रोम ब्राउजरमा नै तपाईहरुले आफ्नो फेसबुक लगइन गर्नुहोस्। मैले पहिले नै यहाँ फेसबुक लगइन गरेर राखेको छु। लगइन गरिसकेपछि तपाईहरुले यहाँ जो फ्रेन्ड रिमुभरको आइकन तपाईहरुले यहाँ टपमा देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको अटोमेटिकली फेसबुकको पेजसम्म अथवा फेसबुकको फ्रेन्डहरूमा यहाँ यसले पुऱ्याउँछ। अनि तपाईहरुले फेसबुक काउन्टिङ हुन लाग्छ तपाईहरुको फ्रेन्डहरू। मेरो यहाँ फ्रेन्डहरू काउन्टिङ भइरहेको छ। तपाईहरुले यहाँ जो जसलाई तपाईहरुले यहाँबाट डिलिट गर्न चाहनुहुन्छ एक एक गरेर यहाँबाट तपाईहरुले जस्तै यो म यसलाई चाहिँ गर्दिनँ, ब्याक पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ मसँग फाल्तु नचिनेका साथीहरू पनि धेरै छन्, उनीहरूलाई म चाहिँ दुई चारवटा फ्रेन्डहरूलाई म रिमुभ गरेर देखाउँछु। तपाईँहरूले पनि त्यही स्टेप फलो गर्नुपर्ने हुन्छ। यो चाहिँ यसलाई म डिलिट गर्छु यस प्रकारको। जो मसँग यो जो फेक आइडीहरू पनि तपाईँहरूले यहाँबाट यसरी नै डिलिट गर्न सक्नुहुनेछ। म तिनजनालाई सेलेक्ट गर्छु। यदि तपाईँहरूले यहाँ मिस्टेकली तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ यसमा चाहिँ फेरि क्लिक गरेर तपाईँले यहाँ वापस पनि ल्याउन सक्नुहुनेछ। म तिनजना फ्रेन्डलाई रिमुभ गर्छु। यदि तपाईँहरूले धेरै फ्रेन्डहरू छन् भने तपाईँहरूले यहाँबाट धेरै फ्रेन्डहरू पनि एक क्लिकमा नै तपाईँहरूले रिमुभ गर्न सक्नुहुनेछ। रिमुभ टु फ्रेन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि रिमुभ फ्रेन्ड क्लिक भइसकेको छ। यहाँ हामीले क्लोज गर्छौँ। क्लोज गरिसकेपछि यहाँ देखाइसकेको छ, तपाईँले पढ्न सक्नुहुनेछ, congrats you successfully remove friend. तपाईँहरूले यहाँबाट आफूले नचाहेको साथीहरू अथवा डिलिट गर्नुपर्ने फेक आइडीसँग परेशान हुनुहुन्छ भने तपाईहरुले यसरी नै एक क्लिकमा धेरैभन्दा धेरै साथीहरूलाई तपाईहरुले रिमुभ गर्न सक्नुहुनेछ। त्यो साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र यस विषयमा कुनै पनि प्रश्न उब्जेको छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र साथीहरूसम्म चाहिँ यो सेयर गर्न पनि नभुल्नुहोला। त्यो साथीहरू, फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त,